ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ तन्त्र मन्त्र ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई म आज एउटा यस्तो जानकारी लिएर आएको छु, एउटा यस्तो जानकारी गराउन गइरहेको छु। यति बेरसम्म मैले हजुरहरूको लागि ज्योतिष, साहित्य, अध्यात्म, अङ्क ज्योतिष, वास्तुशास्त्र र अनेकौँ प्रकारका छन्द कविताहरू यहाँ लिएर आइरहेको थिएँ भने आजबाट मैले अब हुन त यस्ता भिडियोहरू पनि राख्दै जानेछु क्रमशः, तर विशेष तरिकाले भन्नुपर्दा मैले यहाँहरूको लागि अब तन्त्र विभागतिर म प्रवेश गर्दैछु र आजसम्म मैले तन्त्रका सम्बन्धी भिडियोहरू कुनै पनि राखेको थिइनँ भने हजुरहरूलाई यो जानकारी गराउन गइरहेको छु कि यस भिडियोमा मैले तन्त्र भनेको के हो, तन्त्र साधना कस्तो हो, वास्तविक तन्त्र साधनाभित्र हामीले के कस्ता समाधान अपनाउनु पर्ने हुन्छ र यदि तन्त्र साधना सिद्ध गर्न सकियो भने यसबाट कस्ता कस्ता चमत्कारिक फलहरू, कस्ता कस्ता समस्याहरूबाट हामी बच्न सकिन्छ, यस्ता सम्बन्धी बारेहरूमा हजुरहरूले मैले केही जानकारी गराउनेछु। र तन्त्र साधना भन्ने बित्तिकै कतिपयको नजरमा तान्त्रिक अथवा तन्त्र साधना भन्ने बित्तिकै एउटा हेय दृष्टिले हेरिने पनि जो हाम्रो चलन चल्तीमा मान्छेको छाप छवि बसिसकेको छ, त्यस छविबाट मैले हजुरलाई भ्रम मेटाउन चाहन्छु। र आजसम्म मैले गरेको कठोर साधना, कठोर अनुभव, यो तपशक्त्या साधनाको आफ्नो समुचित ज्ञान विशेष विभिन्न अनलाइन शास्त्रहरूबाट र विशेष गरेर तन्त्र साधनाहरूबाट, तन्त्र सम्बन्धी कुनै पनि पुस्तकहरूबाट, यसलाई आगम शास्त्र भनिन्छ। निगम भनेको वैदिक शास्त्र हो भने आगम शास्त्रहरूको गहिरो रहस्य भएको कारणले गर्दा कतिपय मानिसहरू अथवा कतिपय साधकहरू बीच बाटोमै असफल भएर अल्प ज्ञानको कारणले गर्दा अत्यन्त नोक्सान हानि बेहोर्नु पर्ने हुन्छ। किनकि तन्त्र साधनामा अत्यन्तै ध्यानपूर्वक गरिनुपर्ने हुन्छ। यसमा कठोर साधना, कठोर ध्यान, एकदम दृढ सङ्कल्पित मन, आत्मबल, उच्च आत्मबल र अनेकौँ प्रकारका गुप्त रहस्यमय क्रियाकलापहरूबाट गुज्रनु पर्ने हुने हुँदा र कठोर पवित्रता, साधना, एकाग्रता, सबै कुराको निडरता, हरेक प्रकारका गुणहरू नभइकन एक उच्च कोटिको तान्त्रिक बन्न पनि सकिँदैन। र यदि तन्त्रमा साधना सफल हुने हो भने वास्तवमा यो शिव परम रहस्यमयी जगत गुरु शिवशङ्करबाट, भैरव तन्त्रबाट नै यसको बारेमा विशेष तन्त्र साधनाबाट सफल हुन सकिन्छ। र तन्त्र साधनाका स्रोतहरू भनेका हुन त आज भोलिमा धेरै ग्रन्थहरू अनि असङ्ख्य ग्रन्थहरू बनेका छन्, तर मैले हजुरहरूलाई जो बताउन गइरहेको छु यहाँ शास्त्र सम्मतका कुराहरू मात्र मैले हजुरहरूलाई बताउनेछु। अनेक प्रकारका जादु टोना, काला जादु भनेर मान्छेले अफवाह फैलाइरहेका छन्। 24 घन्टामा चमत्कार, यति घन्टामा चमत्कार, यति मिनटमा चमत्कार, 1 घन्टामा चमत्कार भनेर जो भ्रम फैलाइरहेको छ, यस्ताबाट बच्नको लागि मैले हजुरहरूको लागि यथार्थ जानकारी र शास्त्र सम्मतभित्र रहेर, सीमित रहेर मात्र हजुरलाई अहिलेको युगमा पनि पच्न सक्ने गरी बताउनेछु। र विशेष गरेर दत्तात्रेय तन्त्र, रुद्र यामल तन्त्र, कुनै पनि यस्तै प्रकारका यामल तन्त्रहरू अनेकौँ प्रकारका यहाँ यामल तन्त्रहरू पाइन्छन् र सानो अथवा ठुलो इन्द्रजाल, रावण संहिता, काली तन्त्र, लाल किताब, रावण संहिता, यस्तै गरेर धेरै प्रकारका यहाँ विशेष गरेर काली तन्त्रमा पनि यहाँ कुरो धेरै पाइन्छन्। दक्षिण मार्गीहरूले अपनाउने खालका यस्ता खालका अचम्म खालका पनि छुट्टै अलग्गै किसिमका तन्त्र साधनाका किताबहरू पनि छापिएका हुन्छन्। अनेकौँ प्रकारबाट, अनेकौँ खोज र अनेकौँ वर्षको साधनाबाट जो प्राप्त समुचित ज्ञान मैले आज भगवान्को कृपाले अर्जित गरेको छु। यो ज्ञान हजुरहरूलाई मैले आज यहाँ केही न केही क्रमशः अबका आउने भागहरूमा मैले बताउँदै जानेछु। कृपया हजुरहरूले यो तन्त्र मन्त्र साधना ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यहाँ सब्सक्राइब गर्न सक्नु, सब्सक्राइब गरेर यसमा रहेका सामग्रीहरू, यहाँ रहेका ज्ञानहरू हजुरले हेर्न सक्नुहुनेछ, बुझ्न, चिन्तन मनन गर्न सक्नुहुनेछ। केही कुरा बुझ्नु भएन भने अथवा कुनै पनि समस्यामा हुनुहुन्छ भने धेरैजसो समस्याहरू यस शास्त्रको माध्यमबाट समाधान गर्न सकिन्छ। हजुरहरूलाई आजको बसाइमा यति सानो छोटो जानकारी गराउन गएँ र आउँदा भिडियोहरूमा मैले यस सम्बन्धी अनेकौँ प्रकारका भिडियोहरू, नयाँ नयाँ सामग्रीहरू, नयाँ नयाँ जानकारीहरू तपाईँहरूलाई लागि लिएर आउने नै छु। हजुरले हेर्दै जानुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्ना समस्या कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, आफ्नो जन्ममिति राख्न सक्नुहुनेछ, जन्मकुण्डली विश्लेषण गर्न या गराउन पनि सक्नुहुनेछ। अनलाइन ज्योतिष कोर्स अथवा अनलाइन कुनै पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मैले आफ्नो नम्बर डिस्क्रिप्सनमा दिनेछु। फेसबुकमाबाट पनि, मेसेन्जरबाट, वाट्सएपबाट, कुनै पनि अनलाइन माध्यमबाट तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। आजको बसाइमा यति भन्दै।
आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु र हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। र विशेष गरेर जाँदा जाँदैहरूलाई मैले के भन्न चाहन्छु भने तन्त्र साधनाबाट के के गर्न सकिन्छ त भन्ने कुराहरूको पनि अन्तिममा केही छोटो जानकारी गराउन गइरहेको छु। यसबाट हजुरहरूको लागि षट्कर्म भनिन्छ, जो मारण, मोहन, सम्मोहन, वशीकरण, स्तम्भन, उच्चाटन, विद्वेषण यस्ता प्रकारका खतरनाक कर्महरू पनि यस साधनाबाट गर्न सकिन्छ। तर स्थिति नहेरिकन जसो पाए त्यसै तरिकाले यहाँ गर्नु हुँदैन, किनकि यो साधकको उच्चतम स्थिति, साधकको मन कतिको शुद्ध भाव छ, कतिको सकारात्मक सोच छ र कतिको फलदायी हुन जान्छ, यी कुराहरू आफ्नो गर्ने कर्ममा र उसको सोच्ने विचारधारामा र कहाँ कतिको सदुपयोग भएको छ विद्याको, यस्तो स्थिति हेरेर हुन्छ। यहाँ जसले दुःख पाएका छन्, जहाँ वास्तवमा न्याय पाउनुपर्नेछ, जहाँ जोलाई यो उपाय गर्नुपर्नेछ, त्यो अवस्था हेरेर बुझेर मात्रै गरियो भने र ईश्वरको सच्चा साधकले मात्र यस्तो कार्यमा सफल पाउन सक्छ। नत्र गलत तरिकाले प्रयोग गर्दैमा, गलत तरिकाले शीघ्र लालच हुँदैमा, कुनै कामना विशेषको लागि, विषय वासनाको लागि अथवा कुनै मोहको लागि सोचिएर गरिएको काम तन्त्र साधना अत्यन्तै भयावह, आफूलाई मरणघातकसम्म हुन सक्ने सिद्ध यहाँ हुनसक्छ। त्यसैले बिना गुरुमा कसैले पनि यो तन्त्र साधनामा प्रवेश नगर्नुहोला। यो अत्यन्तै कठोर साधनाको मार्ग हो। आजको बारेमा बसाइमा हजुरलाई मैले छोटो मिठो यति मात्रै जानकारी गराउन चाहेँ र बाँकी हजुरहरूलाई आउँदा भिडियोहरूमा अवश्य पनि जानकारी अवश्य पनि गराउने नै छु। हवस् त, धन्यवाद।